दाजु नमस्कार।
नमस्कार,
दाजु हजुरको शुभ नाम?
बलबहादुर राणा हो।
हजुरले घाँसहरू ल्याउनु भएछ अनि घाँसहरू लान दिएन अरे यहाँबाट?
दिनु भएन, यो बाटो बन्द किन गर्नुभएको हो? होइन, यति दुःख गरेर घाँस ल्याइएछ, हेर्नुहोस् हालत पनि हेर्नुहोस् कति दुःख पारेर ल्याएछौँ। बिहान 4 बजीदेखि गरेको, किन चाहिँ यो बाटो बन्द गर्नुभएको हो?
हजुर,
गाई गोरुलाई चाहिँदैन र?
गाईहरूलाई खाना घाँस
गाई गोरुलाई खाना चाहिँदैन घाँस?
ल्याउनु भएको आज लान दिएन भित्र है?
लिएर आएको घाँस भित्र लान दिएन। हेर्नुहोस् यहाँ अरू चाहिँ राम्रै छिराउँछन्, गाई गोरुलाई घाँस चाहिँ छिराउन दिन गाह्रो मानेछन्।
हजुर, एकदम दुःख पाइयो होइन त?
हेर्नुहोस् यो दुःख पाइयो बिहानदेखि। हेर्नुहोस् यी हिलोमा यता उति गर्दा ठिक्क छ हामीलाई। हेर्नुहोस् यस्तो गर्नुहुन्छ त।
हजुर,
ल हेर्नुहोस्, यो काँडाघारीबाट ल्याएको, काँडाघारी हरहर महादेवबाट ल्याएको
यो गाडी चाहिँ हजुरकै हो कि
हो। मेरो होइन, गाडी भाडामा लिएर आएको, भाडा।
भाडामा गाडी पैसा तिरेर लिएर आएर त घाँस छिर्न दिएन भने त?
घाँस चिराउन दिएनन्। हेर्नुहोस् ल, ल
यस्तै घाँस मैले रातभरि काटेको।
हजुर
हेर्नुहोस् कति दुःखले काट्ने, कतिले कसरी ल्याइन्छ।
रातभरि हामीले घाँस काट्यो, काटेर हामीले किनभने हाम्रो त आत्मा भन्दा नि उसमा गाईले खाना पाओस् भन्ने हाम्रो आत्मा भएर हामी आएको हो।
हजुर
तर हामीले किनभने यसमा केही गर्न आएको त हामी आएको होइन।
हजुर
हामी त किनभने आत्मालाई किन गाईले खाओस्, हामीलाई उसमा होस्, आत्मालाई हामीलाई शान्ति होस् भन्नु मात्रै हामीले खोजेको हो हामी खास त।
हजुर
तर हामीलाई त्यसरी छिर्न नदिने के कारण हो यो?
हजुर,
हामीले भन्न पाउँछौँ कि नै?
पाइन्छ पाइन्छ।
यहाँका सरकारमा गाँडा छिराउनु सक्नुहुन्छ, हामीलाई चाहिँ के अरे घाँस छिराउनु नदिने।
आज गाईलाई पाल्छु भन्दा पनि गाईलाई।
गाईलाई पाल्छ भने हामीले नपाउनु, हामीले आत्मामा हामीले धर्म गर्न आएको हामी यो त गाडी गाडी घाँस लिएर हामी
हजुर हजुर
हामी हुने खाने भएर पनि होइन, हाम्रो मनले गर्दाखेरि अरूले पनि सिक्लान् गर्लान् भनेर सोचेर गरेको हो यो।
होइन। पछिको लागि हामीलाई दुःखमा भन्दा पनि हामीलाई सुख हुन्छ कि बा भन्न खोजेको हाम्रो।
यो हुने खाने भएर होइन, हाम्रो पैसा बढी भएर होइन
गर्नु भन्नु न, गाई कराइरहेको छ, हामी अब उसमा घरमा बसिरहेको छौँ, त्यो होइन नि त खास त। हामीलाई जसरी पनि हामीले त छिर्नुपर्छ, हामी जसरी पनि हामीले घाँस आएको, हामीले अरू केही गरिरहेको छ, हामीले घाँस यसरी काटेर आएको छ, हामीले दुःख गरेर आएको छ, हामीले गाडी भाडा
हजुर हजुर, एकदम दुःख गरेर होइन।
हो नि।
तिरेको छौँ।
दिन लगाएरै गरेको।
यो हाम्रो गाडीमा हाल्ने पल्टी गर्ने, अब आज पल्टी गरेर भरे 9 बजीसम्म राखेको राखेको गर्ने, घाँस ओइलाउँछ।
अब छिर्न नदिएपछि त राख्नै त पऱ्यो नि, अब के गर्नु, फाल्नु भएन।
घाँस ओइलाउँछ अनि भरे बेलुका रहेर खुवाउने।
त्यही त नि। अहिले लगेको भए हरियो घाँस खान्थे होइन।
हामी त हरियो घाँस लिएर आएको, हामीले त
भगवान् पशुपतिनाथको पान हुने
आफै लगेर आफ्नै हातले दिउँ भन्ने हुन्थ्यो होइन?
आत्मा आफ्नै आफ्नै आत्मा हाम्रो हुन्थ्यो, उसलाई पनि सुख शान्ति अथवा उसले खाना पाउँथ्यो, त्यो भन्न खोजेको हामीले खास चाहिँ।
हजुर, आफ्नै हातले खुवाउन पाइन्थ्यो होइन?
खुवाउनु पाए राम्रो हुन्छ नि त।
खुवाउनु पाइन्थ्यो।
अब यहाँ के हो यो गाडी छिरेछ, अर्को चाहिँ सबै उनीहरू नेता गए पनि भित्र जब छिर्न सक्छन्, हामीलाई चाहिँ मलाई तल भएर तल छिर्न नदिएको हामीलाई खास त।
हजुर, घाँस ल्याउनु भयो, तर अब यहाँको अब अहिले चाहिँ अब अदालतको आदेश भन्छ के भन्छ, तर गाई त जसरी बचाउनु
के हो
यो जसले नेम बनायो नि यो नेम चाहिँ भएन।
पर्यो। हजुर
हेर्नुहोस् अरू राम्रै छिर्छ, यो गाई बस्तुलाई भनेको त तपाईँहरूले पनि बुझ्न पर्ने कुरा हो। तपाईँहरू टन्न टन्न खानुहुन्छ, यस्तो पानी झमझम परेमा गाई गोरुले खान्छ कि भनेर पो ल्याएको त।
हामीले खाना ल्याए त होइन नि यो त खास त। हामीले यस्तो गाडी ल्यायो भने त ल यसरी ल्याएछ हामीले, अनि
हजुर
तपाईँहरू यो नेता भए पनि यो काम भएको नेता चाहिँ होइन।
यस्तो गाडी ल्याएको छ, गाडीभरि लिएर आएको छौँ। ल
म ग्यारेन्टी भनिदिन्छु, तपाईँहरू चाहिँ जे गर्नुपर्छ गर्न सक्छु म। ल तपाईँहरूसित यति साह्रो चाहिँ गर्नु हुँदैन।
बस भनाइमा फेरि
गाई गोरुलाई चाहिँ भनेपछि तपाईँले खोलिदिनै पर्छ।
हजुर
हामीलाई खाना ल्याएको होइन नि त्यो हो।
हजुर,
हामी हुने खाने भएर ल्याएको होइन, सफा कुरा सिधा कुरा।
हामीलाई त किनभने आत्माले हामीलाई चाहिँ अब गाईलाई दिँदाखेरि हाम्रो उनीहरू भोकै बस्यो होला नि, हामीलाई केही हुन्छ कि बा अब उद्देश्य केही हुन्छ कि भने पशुपति भनेर नाच भनेर आएको हौँ हामी खास त हामी होइन। तर हामी खास यो घाँसमा बेच्न आएको त हामी होइनौँ खास त।
होइन होइन,
तर गाडी छिर्नु के कारण यो चाहिँ?
होइन भने 79मा लिए ढुक्काले लिए, 80मा लिए ढुक्काले लिए होइन त।
हजुर
अहिले पढे लेखे पनि छैन, हामी त मनले के भगवान् पशुपतिनाथ मान्छौँ, भगवान्लाई अलिकति भए पनि केही न केही हामीलाई
हजुर
हामीले खायो भने उनीहरूले खाएको छैन कि भन्ने सोच क्या हाम्रो चाहिँ,
हुन्छ। त्यही हो,
हजुर हजुर हजुर,
त्यही हो सोच हाम्रो।
सोच चाहिँ नराम्रो छैन, हाम्रो
उनीहरूले खायो भने यति घाँस खायो भने त पछि केही होला कि भन्ने मात्रै सोच हाम्रो हो यो।
हस्, धेरै धेरै धन्यवाद दाजु।
नराम्रो सोच छैन।
नराम्रो हाम्रो सोच भएर हामी आएको होइन, हामी घाँस बेच्न आएको हो मान्छे होइन हामी।
हाम्रो चाहिँ यो हिजो बेलुकादेखि आएर पराल बसेको, भित्र गाई भोकै छन्, पराल सकिएर अनि हामी यो चाहिँ छिर्न नदिएको कारणले गर्दाखेरि चाहिँ यो गाडामा 8-10 बोरा अहिले खुवाउनेलाई चाहिँ लाँदैछौँ। यहाँदेखि बोकेर यो गाडामा लोड गरेर एकदम बिजोग भयो। दाताहरूको गाडी पनि आएको थियो, यो गाडी चाहिँ छिर्न नदिएको कारणले गर्दाखेरि हामी यसमा पल्टी गरेर राखिरहेको छौँ। दाताहरूको गाडीबाट यो गाडीबाट पल्टी गरेर यसमा राखिरहेको छौँ। अब यो गाडी चाहिँ भरे 9 बजीसम्म छिर्दैन, 9 बजीसम्म यो घाँस यत्तिकै हुन्छ, भित्र भोके भयो भने जे भए पनि 9 बजी मात्र छिर्न पाउँछ। यो चाहिँ अलिक अन्याय नै भयो गाईको निम्ति भनेर र हामी धेरै टेलिभिजन मार्फत दाताहरू मार्फत हामी यो आवाज उठाइरहेका छौँ।